अब जिन्दाबाद मुर्दाबादको नारै लगाउन नपाउने जस्तो छाँट देखियो। अब तानाशाही सरकार बन्न थाल्यो अब चाहिँ हैन। यदि सरकारले जनताको शान्ति सुरक्षाको जिम्मा लिन सक्दैन भने त्यस्ता व्यक्तिहरू सरकारमा बसिरहन जरुरी छैन। यत्रा मान्छेहरूलाई गोली लागेका छन्, यत्रो मान्छेहरूलाई निरीह निर्दोष मान्छेहरूलाई चाहिँ गोली लागेछ, मान्छेहरू घाइते छन्, अस्पतालमा छ, बोलेकै भरमा लगेर थुन्या छ।
उहुँ।
खै त मानव अधिकार आयोग? मैले माने र एकछिनलाई मैले माने रे, राष्ट्रिय गान बज्दाखेरिको भिडियो चाहिँ डिप फेक भयो रे, मैले माने, एकछिनलाई माने।
आम
तर त्यो मञ्चबाट नवराज सुवेदी, रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता दिग्गज राजनीतिक कर्मीहरू अश्रु ग्यास लागेर भाग्दै गरेको भिजुअल चाहिँ के हो त? त्यो पनि डिप फेक हो। किनभने त्यहाँ गोली हान्ने वातावरण तपाईँ आफै हुनुहुन्थ्यो, त्यहाँ गोली हान्ने वातावरण थियो? थिएन, पटक्कै थिएन।
उहुँ, उहुँ। हो।
जिन्दाबाद मुर्दाबाद मात्रै गरेका थिए, कसैको घर तोडेका थिएनन्, कसैलाई पिट्न गएको थिएनन्, पुलिससँग पनि छिनाझप्ती पनि गर्न गएको थिएन।
उहुँ,
खालि जिन्दाबाद मुर्दाबाद मात्रै गर्दाखेरि गोली पनि हानियो, मान्छे पनि मर्यो होइन। दुर्गा प्रसाईलाई सुट एट साइट भनेको छ भन्ने कुरा दुर्गा प्रसाईको सुराकीले दुर्गा प्रसाईलाई दिएछन् मेसेज।
उहुँ,
त्यसपछि दुर्गा प्रसाई गाडी लिएर ल यसै मर्ने उसै मर्ने भनेर गएको रहेछ।
उहुँ,
यो कुरा मैले एक दिन पछाडि मात्रै थाहा पाएँ। यो कुरा मैले भनेको कुरा त विदेशमा बस्ने नेपालीहरूको लागि हो, तर त्यहीँ देखेका जनताले त यी दलहरूलाई पत्याउँछन् त। अब कुत सम्पत्ति कमाएका छन् भ्रष्टाचार गरेर, अनैतिक कार्य गरेर, अनि त्यो भएको भएर अब हाम्रो सत्ता गयो भने, यो व्यवस्था गयो भने हामी चाहिँ जेलमा जानुपर्छ, जेलमा सड्नुपर्छ भन्ने यिनीहरूलाई जुन चाहिँ आक्रोश र पीडा छ नि मनभित्र, हो त्यो पीडाले गर्दाखेरि यिनीहरू अब हामीप्रति जाइ लागिरहेका छन् कि।
उहुँ, उहुँ,
गणतन्त्र आएको 17 वर्ष भयो, यिनीहरूले कति झुट बोलेका रहेछन् भन्ने कुरा त जनताले बुझेका छैनन् होला। र अहिले त्यो पेस्तोल बोक्ने भाइलाई के भन्यो भने, भाइ तपाईँ त पेस्तोल बोकेर आउनु भएको रहेछ, तपाईँलाई त हामीले यो आन्दोलन हामीले गरेको हौँ होइन, हामीले त पेस्तोल बोकेर आउनु भनेको थिएनौँ तपाईँलाई होइन, तपाईँ त पेस्तोल बोकेर आउनु भएको रहेछ, तपाईँ पुलिस हो भनेदेखि तपाईँले आफूलाई आइडेन्टिफाई गरिदिनुहोस् होइन, म सिभिलियन पुलिस हो भनेर आइडेन्टिफाई गरिदिनुहोस्। यसरी निर्दोष निहत्था मान्छेलाई चाहिँ सरकारले मार्न पाउँछ? भोलि सरकारमा बसेकाहरूको परिवारलाई यसै गरी जनताले मारिदियो भने उनीहरू के भन्ने? फेरि मार्न पाइन्छ?
उहुँ,
पाइन्छ भनौँ सरकारले, त्यसपछि जनताले गएर उनीहरूलाई पनि मार्न सुरु गर्छन् नि। सम्पूर्ण दोषहरू सरकारको, यो चाहिँ उहाँहरूको सुरक्षा परिचालन गर्ने म्यानेजमेन्ट 0 -0 रहेछ। जब उहाँ सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो भनेदेखि एउटा समुदायलाई अर्को समुदायसँग चाहिँ हिंसक भएर लड्न जा भन्न मिल्छ?
उहुँ,
उहाँले गृहयुद्ध गर्न खोज्नुभएको यो देशमा के गर्न खोज्नुभएको उहाँले?
उहुँ,
एउटा नेपालीलाई अर्को नेपालीको विरुद्ध जा लड लुस, बाघले चाहिँ झम्टी खा निचोर भनेर भन्न मिल्छ उहाँले त्यो पदमा बसेर? मिल्दैन। उहाँलाई त्यो पदबाट राजीनामा दिनुपर्छ अब, किनभने उहाँले यो देशमा गृहयुद्ध गराउन खोज्दै हुनुहुन्छ, धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ, सामाजिक युद्ध गराउन खोज्दै हुनुहुन्छ कि।
उहुँ,
उहाँहरूले गोली हानेर मारे मान्छे मार्नुभयो, उहाँले नै पत्रकारलाई भित्र थुनेर जलाउनु भयो, अनि उहाँहरूले नै फेरि कर्फ्यू लाउनुहुन्छ। कर्फ्यू लाग्दा त म पनि त्यहीँ थिएँ नि।
उहुँ।
कर्फ्यू किन कर्फ्यू लाउने भने नेपाली जनता यति शान्त र शान्त स्वभावका छन् कि उनीहरूलाई उद्दण्ड गर्नुपर्ने जरुरी नै छैन कि, कर्फ्यू लाउनु पर्ने जरुरी नै छैन कि। अनि 4000 मान्छेलाई 3500 प्रहरी परिचालन गरेको छौँ हामीले भनेका छन्, नेपाल पुलिसको स्टेटमेन्टै आएको थियो।
हो।
अनि 3500 पुलिसले 4000 नेपालीलाई पनि सुरक्षा दिन सक्दैन भनेदेखि यो नेपाल प्रहरी भन्ने फोर्स अब किन चाहियो? एक घन्टाभित्र चाहिँ आर्मी उतार्न पर्ने स्थिति सृजना भयो भनेदेखि यो नेपाल प्रहरी भन्ने फोर्स किन चाहियो? आर्मीको काम भनेको देश र जनतालाई सुरक्षित राख्नु हो, बुझ्नु भएन?
उहुँ।
हो, त्यहाँ जनता मर्न लागे भनेर आर्मी आयो, सुरक्षित राख्नको लागि आयो, त्यो बेग्लै कुरा हो। तर आर्मी सरकारले भनेर चल्ने होइन, होइन?
त्यहाँ आर्मी आउने बित्तिकै सेना आऊ देश बचाऊ भन्ने नारा लाग्न थाल्यो क्या फेरि।
त्यहाँ हेर्नुहोस् न, नेपाली जनताको सेनाप्रति कति विश्वास रहेछ, नेपाली जनताले सेनालाई कति आदर गरेका रहेछन् कि अब देश र जनता बचाउन सेना नै चाहिन्छ भन्ने कुरा नेपाली जनताको दिमागमा छिरिसकेका रहेछ, हो कि?
दुर्गा प्रसाई यतिखेर फरार छन्, भारत गएका छन् भन्ने कुरा आएको छन्। दुर्गा प्रसाई भारत कहाँ छन् कि नेपालमा छन् भन्ने कुरा यतिखेर चलिरहेको छ।
खोइ अब त्यो चाहिँ मलाई थाहा छैन होइन। उहाँले बोल्ने म नेपालमै छु, म नेपालमै छु, म भाग्या छैन, मलाई मार्ने प्रयास भयो, त्यही भएर म चाहिँ त्यहाँ लुकेर बसेको छु भन्नुभएको छ होइन।
अस्ति फेरि म नेपालमै छु, भागेको छैन भनेर भिडियो बनाउनु भएको थियो। उहुँ,
अब त्यो चाहिँ उहाँ कहाँ हुनुहुन्छ हामीसँग सम्पर्कमा छैन, सम्पर्क नभएको कुरो होइन।
उहुँ,
उहाँ भाग्ने खालको मान्छे पनि होइन, सम्भवतः उहाँ आउनुहुन्छ होला। रविन्द्र मिश्रलाई समाउन सक्ने नेपाल प्रहरीले, धवल शमशेरलाई समाउन सक्ने नेपाल प्रहरीले दुर्गा प्रसाईलाई किन समाउन सकेन?
उहुँ,
त्यो एउटा अर्को पाटोको प्रश्न पनि छ। दुर्गा प्रसाईसँग प्रहरीको मिलोमतो पो छ कि?
दुर्गा प्रसाईले यी दलहरू कहाँ कहाँ भ्रष्टाचारमा लिप्त भएका छन् त्यो पनि छ दुर्गा प्रसाईसँग। यी दलहरूका गैर मानवीय कार्यहरू के के गरेका थिए त्यो पनि छ इभिडेन्स दुर्गा प्रसाईसँग। यी दलहरूका नेताहरूको रासलीलाको भिजुअल पनि दुर्गा प्रसाईसँग छ, हेर्नुहोस् हैन। त्यो भएको कारणले यिनीहरू दुर्गा प्रसाईलाई समात्न सक्दैनन्, बुझ्नु भएन। यिनीहरूले दुर्गा प्रसाईलाई समाते पनि, दुर्गा प्रसाईलाई मारे पनि एउटा कुरा चाहिँ के हो भने त्यो जति पनि इभिडेन्सहरू दुर्गा प्रसाईसँग छ त्यो इभिडेन्स बाहिर आउँछ भन्ने डर यी दलका नेताहरूलाई छ कि। हामी चाहिँ होमवर्क पिरियडमा छौँ, हामी आन्दोलन गर्छौँ, हामी भागेका होइनौँ, हामी लुकेका होइनौँ, होइन। हामीले आफ्नो आवाज राखी नै रहेका छौँ।
तपाईँहरू रणनीति बनाउँदै हुनुहुन्छ।
हामी रणनीति बनाउँदैछौँ कि ताकि अब धेरै जनधनको क्षति नहोस्। योभन्दा अगाडि पनि दुर्गा प्रसाईजीले पटक पटक राजालाई भेटेको हो, नभेटेको होइन। त्यसो भए त त्यो बेला पनि यस्तै हुनुपर्थ्यो, यस्तो भएन त। राजाले कसैलाई गएर आन्दोलन गर र त्यहाँ तोडफोड गर, त्यहाँ मारमुङ्री गर भनेर भन्ने भएको भएदेखि त 62-63को आन्दोलनको बेलामा राजाले त्यसै चटक्क छोडेर जान्थ्यो होला त। उहाँको हातमा सेना पनि थियो, उहाँको हातमा पुलिस पनि थियो। सेनालाई एउटा आदेश दिएको भए पनि 20-25 हजार मान्छे त मर्थ्यो होला नि। बालेन शाहले अब आज बालेन शाहको के भइरहेछ हेर्नु भएन? बालेन शाहलाई आज नगरपालिकामा साह्रै गाह्रो भइरहेछ बस्नलाई, बुझ्नु भएन? बालेन शाहको अब ओह्रालो झर्ने दिन सुरु भयो भन्छु म। त्यति सामान्य ज्ञान पनि बालेन शाहसँग रहेनछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन है। बालेन शाह राम्रै व्यक्ति होइन, विद्वानै होला भन्ठानेको थियौँ हामी सबै नेपालीले। अहिले बालेन शाहलाई नेपालीले कसरी चाहिँ गाली गर्न थालेछन् हेर्नुहोस् त। नभए हिजो अस्तिसम्म त्योभन्दा अगाडिसम्म बालेन शाहलाई कसैले गाली गर्दैन थियो फेसबुकमा। अहिले बालेन शाहलाई सामाजिक सञ्जालमा यति गाली गर्न थालेछन्, यति गाली गर्न थालेछन्। बालेन शाहले नेपाल र नेपालीको लागि काम गर्दैन, बालेन शाहले विदेशी संस्थाहरूको प्रयोजनमा काम गर्न सुरु गरिसकेको हो कि जस्तो चाहिँ देखिन्छ। अब चाहिँ बालेन शाहको सायद दलहरूसँग पनि राम्रो छैन भन्नुहुन्छ, दलका तर दलका युवाहरूसँग बसेर उहाँले भोज खाइरहेको फोटो पनि आएको छ है। कङ्ग्रेस र एमालेका मान्छेहरू पनि 40-50% आउँछन् यतातिर।
राजावादीसँग कङ्ग्रेस एमालेको दलहरूको नेताहरू पनि आउँछन्।
किनभनेदेखि दलभित्रै पनि उनीहरू प्रताडित छन् के, दलभित्रै पनि उनीहरू प्रजातन्त्र पाएका छैनन् के, दलभित्रै पनि उनीहरूले यत्रो वर्ष चाहिँ सेवा गरे तर उनीहरूले आफ्नो चाहिँ भनौँ न व्यक्तित्व विकास गर्न पाइरहेका छैनन् के।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राज संस्था पुनर्स्थापितको लागि संयुक्त जनआन्दोलन समितिका सक्रिय सदस्य, जो आफैमा एकदमै चर्चित हुनुहुन्छ, रमा सिंह। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले अस्ति तिनकुने घटनामा जे जे घटनाहरू घटे त्यहाँ नसोचेको अप्रिय घटनाहरू पनि घटे। ती घटनाहरूलाई लिएर चाहिँ यतिखेर गणतन्त्रवादी दल र राजावादीहरू चाहिँ त्यो घटना घट्नुको कारण को हो, यो घटनालाई यसरी घटाउनु सक्ने त्यो भड्काएको कसले हो भनेर चाहिँ एकले अर्कालाई दोष थुपर्नलाई लागि परिरहेका छन् क्या। वास्तवमा त्यो तिनकुनेको घटना कसको कारणले चाहिँ त्यसरी भड्किएको हो जस्तो लाग्छ म्याम हजुरलाई?
अब हेर्नुहोस्, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो है।
हो।
तपाईँ जस्ता थुप्रै युट्युबको मिडियालाई हामीले त्यहाँ देखेका थियौँ। सायद तपाईँहरूसँगै इन्टरभ्यू लिइरहेको बेलामा त्यहाँ माथि कौशीबाट अश्रु ग्यास खसेको पनि थियो होइन। एउटा टिम थियो, तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन थाहा थिएन, तर मसँग एउटा युट्युबको टिम थियो, म इन्टरभ्यू दिइरहेको थिएँ। माथि कौशीबाट अश्रु ग्यास खस्यो, त्यो जुन मलाई इन्टरभ्यू लिइरहने केटाहरूको ठ्याक्कै पछाडिपट्टि खस्यो होइन। अब त्यो बेलासम्म न दुर्गा प्रसाई त्यहाँ आइपुग्नु भएको छ होइन, न कसैले त्यहाँ उद्दण्ड मचाएको छ। प्रत्यक्षदर्शीहरू हुनुहुन्छ होइन। त्यो बेलामा भिडियो खिच्ने, अब खिचेको थुप्रै खिचेका भिडियोहरू होलान्, त्यो सबै भिडियोहरू अनुसन्धान गर्यो भने पनि यसको दोषी चाहिँ सरकारै देखिन्छ। किनभने गणतन्त्रमा बोल्न पाइन्छ भन्छन्, त्यहाँ त बोलेका मात्रै थिए नि, तपाईँले देख्नु भएको थियो नि, बोलेका बाहेक के गरेको थियो त?
हो
केही पनि गरेको थिएन। एउटा ग्रुप मञ्चमा बसेर भाषण गरिरहेको थिए, बाहिर सडकमा उनीहरू खालि आफू आफू गफ गरिरहेको थिए कि त जिन्दाबाद मुर्दाबादको नारा लगाइरहेको थिए।
हो, नारा लगाइरहेको हो।
अब जिन्दाबाद मुर्दाबादको नारै लगाउन नपाउने जस्तो छाँट देखियो। अब तानाशाही सरकार बन्न थाल्यो अब चाहिँ होइन। जिन्दाबाद मुर्दाबाद गरिरहेको ठाउँमा माथि कौशीबाट एउटा नागरिकको घरमा प्रहरीले स्वीकृतै नलिकन कौशीमा पुगेर त्यो कौशीबाट चाहिँ अश्रु ग्यास हान्छ र जनतालाई मार्छ, रबर बुलेट हान्छ र जनतालाई मार्छ भने यसको दोषी को? जनताको शान्ति सुरक्षाको जिम्मा लिने व्यक्ति को हो?
जनताको शान्ति सुरक्षाको जिम्मा लिने भनेको सरकारले हो, हैन। यदि सरकारले जनताको शान्ति सुरक्षाको जिम्मा लिन सक्दैन भने त्यस्ता व्यक्तिहरू सरकारमा बसिरहन जरुरी छैन, हैन। र प्रत्यक्ष सबैले देखेको कुरा छन्, यसको 100% दोष चाहिँ सरकारको हो, सरकारद्वारा परिचालित सङ्घ संस्थाहरूको हो,
जस्तो अब यतिखेर अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको थियो, त्यो स्टेजमा चाहिँ राष्ट्रिय गान बज्दै गर्दाखेरिमा त्यहाँ माथि अश्रु ग्यास आएको, त्यसपछि त्यहाँ भागाभाग भएको एउटा भिडियो भाइरल भइरहेको थियो। त्यो भिडियोलाई चाहिँ नेपाल प्रहरीले डिप फेक भिडियो भनेर भनिदियो क्या, के भन्नुहुन्छ?
होइन। अब प्रहरीले डिपफेक भन्छ कि प्रहरीले के भन्छ कि भनेर प्रहरीको मात्रै चाहिँ कुरा सुन्ने होइन, होइन। यसमा उच्च स्तरीय न्यायिक आयोग गठन होस्, होइन। त्यसपछि मानव अधिकार नेपाल मानव के अरे राष्ट्रिय मानव अधिकार आयोग छ, मानव अधिकार आयोग सुतेर बसेको छ। यत्रा मान्छेहरूलाई गोली लागेका छन्, यत्रो मान्छेहरूलाई निरीह निर्दोष मान्छेहरूलाई चाहिँ गोली लागेको छ, मान्छेहरू घाइते छन्, अस्पतालमा छ, बोलेकै भरमा लगेर थुन्या छ। खै त मानव अधिकार आयोग? मानव अधिकार आयोगले त एउटा निष्पक्ष जाँच सुरु गर्नु पर्यो नि त। अनि पुलिसले जे भन्यो त्यो सही हो। भोलि पुलिसले तपाईँलाई समातेर लगेर ल यसो खल्तीमा त मैले चरेस भेटेको थिएँ भनिदियो भने त्यो सही हो? तपाईँ निर्दोष हो कि सही पुलिस चाहिँ सही हो त भन्नुहोस् त? हो, यस्तो खालको घटनाहरू चाहिँ अब बढ्दै गएको छ, होइन, बढ्दै गएको छ। त्यहाँ बस्ने सम्पूर्ण नेपाली नागरिकहरूले देखेका छन्, त्यो जुलुसमा आउने सम्पूर्ण नागरिकहरूले देखेका छन्, मञ्चमा बस्नेहरूले अश्रु ग्यास खाएर भाग्दै गरेको भिडियोहरू पनि छ। अनि त्यो चाहिँ के त, त्यो पनि डिपफेकै हो।
अब त्यो
ल मैले माने, ल एकछिनलाई मैले माने रे, राष्ट्रिय गान बज्दाखेरिको भिडियो चाहिँ डिपफेक भयो रे, मैले माने, एकछिनलाई माने। तर त्यो मञ्चबाट नवराज सुवेदी, रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता दिग्गज राजनीतिक कर्मीहरू अश्रु ग्यास लागेर भाग्दै गरेको भिजुअल चाहिँ के हो त? त्यो पनि डिपफेक हो। हो, त्यो पनि पुलिसले त त्यो पनि बताउनु पर्यो नि जनतालाई के हो भनेर। त्यहाँ अश्रु ग्यास खाने जनताले पनि त छन् होला नि त, पुलिस मात्रै त जनता होइन होला नि त। त्यहाँ अश्रु ग्यास खाने जनताले चाहिँ के भन्ने नि फेरि त्यसो भएदेखि? त्यो सबै फेक हो। अब भोलि हुँदा हुँदा होइन, हाम्रो त डेट एक्सपायर अश्रु ग्यास पनि होइन, यो भिजुअलहरू पनि र त्यो अश्रु ग्यास पनि को कुरा पनि डिफेक हो भन्ला नि त उहाँहरूले त, होइन। पुलिस राजनीतिक दलहरूको एउटा समूह सङ्गठन जस्तो भइसकेको छ। पुलिसमा नियुक्त गर्न पनि दलहरू भागबन्डामा गर्छन्। जुनसुकै आयोग होस्, मानव अधिकार आयोग होस्, दलित आयोग होस्, महिला आयोग होस् या राजदूतहरू नियुक्त गर्दाखेरि पनि दलहरू अलि भागबन्डामा गर्ने गरिएको छ। त्यसले गर्दा भागबन्डामा नियुक्त भएको संस्थाहरूबाट अब जनतालाई राहत हुँदैन, जनतालाई सुविधा पुग्दैन र जनताले चाहिँ न्याय पाउँदैनन् भन्ने कुरा अब जनताले बुझिसकेका छन्। अब पुलिसले निर्णय गर्नुभन्दा या सरकारले निर्णय गर्नुभन्दा अब छिट्टै सडकमा जनताले निर्णय गर्छन्।
अब त्यो आन्दोलनमा अस्ति कतिवटा गोली चले, कतिवटा अश्रु ग्यासहरू प्रहार गरियो भनेर हिजो प्रहरीले आफैले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ, जसमा 700-800वटा जति चाहिँ अश्रु ग्यास प्रहार गरिएको छ भनेको छ र 60-70वटा राउन्ड गोली पनि हानेको छ भनेको छ। 60-70 राउन्ड गोलीमा चाहिँ 20 राउन्ड गोली चाहिँ मान्छेलाई लागेकै भन्छ, दुईजना त मृत्यु भयो। तर 60-70वटा राउन्डमा मान्छेलाई ताकेर हानेको जस्तो देखिन, 20जनालाई त ठाउँको ठाउँ गोली लागेको छ क्या।
सुन्नुहोस् न, जस्तो त्यहाँ त ल उसले त्यहाँ गोली हान्नुपर्ने परिस्थिति थियो कि थिएन? नेपाल प्रहरीले छानबिन आयोग, सरकारले छानबिन आयोग गठन गर्नुपर्छ नेपाल प्रहरीको मान्छे नराखिकन, किनभने त्यहाँ गोली हान्ने वातावरण तपाईँ आफै हुनुहुन्थ्यो, त्यहाँ गोली हान्ने वातावरण थियो थिएन? पटक्कै थिएन।
हो।
जिन्दाबाद मुर्दाबाद मात्रै गरेका थिए, कसैको घर तोडेका थिएनन्, कसैलाई पिट्न गएको थिएनन्, पुलिससँग पनि छिनाझप्ती पनि गर्न गएको थिएन, खालि जिन्दाबाद मुर्दाबाद मात्रै गर्दाखेरि गोली पनि हानियो, मान्छे पनि मर्यो, होइन। गोली हानियो, अश्रु ग्यास हान्यो, अनि त्यसपछि मञ्चमा पनि अश्रु ग्यास हानिसकेपछि दुर्गा प्रसाई चाहिँ गाडी लिएर अगाडि बढायो, होइन। त्यो बेलामा दुर्गा प्रसाईले के थाहा पायो भने, पछि मैले थाहा पाएँ यो कुरा, मैले त्यो बेलामा थाहा पाइनँ। त्यो बेलामा दुर्गा प्रसाईलाई सुट एट साइट भनेको छ भन्ने कुरा दुर्गा प्रसाईको सुराखीले दुर्गा प्रसाईलाई दिएछन् मेसेज। त्यसपछि दुर्गा प्रसाई गाडी लिएर ल यसै मर्ने उसै मर्ने भनेर गएको रहेछ। यो कुरा मैले एक दिन पछाडि मात्रै थाहा पाएँ यो कुरा,
भिडियो सन्देशबाट गुरुराज प्रसाई आफैले भन्नुभएको थियो।
होइन। भन्नुहोस् न, त्यही त भनेपछि त अनि मान्छेले मान्छेलाई मार भनेर चाहिँ आदेश दिने सरकार मान्छेले के पनि गरेको छैन, खालि त्यो पनि हाम्रो आन्दोलन पनि होइन, घोषणा सभा थियो त्यो त। घोषणा सभामा भाग लिन आएका मान्छेहरूलाई चाहिँ तत्काल देखेर गोली हान भनेर भन्छ भने त्यो सरकार जस्तो तानाशाही सरकार, त्यो सरकार जस्तो दम्ब भएको सरकार र त्यो सरकार जस्तो चाहिँ आतताई सरकार अरू हुन्छ र? हुँदैन नि। यो त हामीले भन्नु, मैले मेरो मुखबाट सुन्नै पर्दैन कि त्यहाँ भएका त्यत्रो विधि चाहिँ 30-35 लाख चाहिँ 30-35 हजार भन्दा बढी जनता आएका थिए, ती जनताले त आफ्नो आँखाले प्रत्यक्ष देखेका छन् नि त। मैले भनेको कुरा त नदेख्ने जनताहरूको लागि हो, मैले भनेको कुरा त विदेशमा बस्ने नेपालीहरूको लागि हो। तर त्यहीँ देखेका जनताले त यी दलहरूलाई पत्याउँछन् त? अब पत्याउँदैनन् होइन। नपत्याउने भइसकेपछि अब यी दलहरूको खैरियत छैन हेर्नुहोस् होइन, यिनीहरूको अन्त्य ढिलो चाँडो छ। अब ढिलो चाँडो अन्त्य हुन लागिसकेपछि अब यिनीहरूले चाहिँ अकुत सम्पत्ति कमाएका छन् भ्रष्टाचार गरेर, अनैतिक कार्य गरेर। अनि त्यो भएको भएर अब हाम्रो सत्ता गयो भने, यो व्यवस्था गयो भने हामी चाहिँ जेलमा जानुपर्छ, जेलमा सड्नुपर्छ भन्ने यिनीहरूलाई जुन चाहिँ आक्रोश र पीडा छ नि मनभित्र, हो त्यो पीडाले गर्दाखेरि यिनीहरू अब हामीप्रति जाइ लागिरहेका छन् कि।
अब त दुर्गा परसाई त्यसरी प्रहरीको घेरा तोड्नको लागि गाडी लिएर आफै अगाडि बढ्नुभयो, त्यो पछि चाहिँ आन्दोलन भड्किएको भनेर भनिरहेका छन् नि अहिलेका सरकारहरू, गणतन्त्रवादी दलका नेताहरू।
नै नेताहरू त त्यहाँ आएर हेरेका छैनन् नि त, तपाईँ हामी त त्यहीँ थियौँ नि त होइन।
हो हो।
दुर्गा अश्रु ग्यास हान्नु त्यो त त्यो लाइभ भिडियो कसैले खिचेको छ, कसैले चाहिँ लाइभ त्यो बेलामा टेलिकास्ट गरेको छ भने त्यो भिडियो चाहिँ हेरे हुन्छ कि होइन। दुर्गा प्रसाई आउनुभन्दा कति मिनट अगाडि त्यो अश्रु ग्यास प्रहार सुरु भएको छ।
दुर्गा प्रसाई सुरुमा कोटेश्वरमा माथि गाडीको बाहिर बसेर आउनुभएको थियो।
अनि दुर्गा प्रसाईलाई एक त कोटेश्वरमै रोक्ने प्रयास गरिएको थियो होइन। दुर्गा प्रसाईले एउटा ब्यारिकेड तोडेको भिजुअल मैले देखेँ युट्युबमा, त्यो ब्यारिकेड तोडेको भिजुअल चाहिँ कोटेश्वरमै हो, तल होइन, बुझ्नु भएन। दुर्गा प्रसाईलाई त्यो जडीबुटीबाट यस्ता मासतिर आउनु लागेपछि कोटेश्वरमै रोक्ने प्रयास गरिएको रहेछ। त्यहाँबाट ब्यारिकेड तोडेर दुर्गा प्रसाई चाहिँ हाम्रो त्यो के घोषणा सभा स्थलसम्म आइपुगेका रहेछन्। घोषणा सभा स्थलसम्म आइपुग्दा पुग्दै अश्रु ग्यास प्रहार भएको उसले देखिरहेछन्, धुवाँ त देखिहाल्छ, धुवाँ त लुकाउन सक्दैन।
हो।
अनि त्यसपछि आउने क्रममा चाहिँ दुर्गा प्रसाईको गाडीमा पनि अश्रु ग्यास प्रहार भएको रहेछ, बुझ्नु भएन। अनि त्यसपछि दुर्गा प्रसाई चाहिँ अब मर्ता क्या नै कर्ता भनेर अनि गाडी लिएर चाहिँ ब्यारिकेड तोड्न गएको रहेछ कि। घटनाक्रम चाहिँ यो हो कि, बुझ्नु भएन। तर एकैचोटि दुर्गा प्रसाईले ब्यारिकेड तोड्न गएपछि अनि अश्रु ग्यास प्रहार गर्यो भने चाहिँ टोटल्ली गलत सूचना प्रवाह हो कि
दुर्गा प्रसाईले भिडियो बनाएर अस्ति अहिले फरार हुनुहुन्छ भन्नुभएको थियो, मलाई मार्नको लागि साफ सुटरहरू परिचालन भएको भन्ने सूचना पाएँ, त्यसपछि मैले त्यो प्रहरीको घेरा तोडेको हो भनेर भन्नुभयो। तर अहिले गणतन्त्रवादी दलका नेताहरू चाहिँ के भन्दैछन् भने त्यो भन्ने दुर्गा प्रसाईले अहिलेको यो भिडलाई उतापट्टि मोड्ने प्रयास मात्र गरेका हुन्, त्यसरी साफ सुटर चाल पाएको भएदेखि त्यसरी भिडमा जाँदै जाँदैनछन्, झन् लुकेर बस्थे भन्ने कुरा गर्छन् क्या।
होइन। अब गणतन्त्रवादी नेताहरूको त म कुरा किन गर्दिनँ भने उनीहरू अन the spot गएका पनि थिएनन्, अरूले भनेर र सुनेको कुरा गरेका हुन् होइन।
हो
एउटा कुरा उनीहरूको र हाम्रो कित्ता नै फरक छ होइन।
हो।
हामी राज संस्था सहितको प्रजातन्त्र भन्छौँ, उनीहरू गणतन्त्र भन्छन् होइन। उनीहरूले हाम्रो विषयमा गलत बोल्नु स्वाभाविक हो होइन। उनीहरूले कति गलत बोल्छन् भन्ने कुरा त हाउसमा बोल्दाखेरि होस्, बाहिर बोल्दाखेरि होस्, जहाँसुकै बोल्दाखेरि होस्, जनताले त यत्रो वर्ष त सुन्दै आएका छन् नि त। गणतन्त्र आएको 17 वर्ष भयो, यिनीहरूले कति झुट बोलेका रहेछन् भन्ने कुरा त जनताले बुझेका छैनन् होला र अहिले होइन। त्यो जनताले यिनीहरूको कुरा बुझिसकेका छन्। अब सार्प सुटर आएको कुरा चाहिँ म के गर्छु भने त्यो अश्रु ग्यास प्रहार भइसकेपछि म बसेको ठाउँमा सबभन्दा पहिला म बसेको ठाउँमा प्रहार भएको अश्रु ग्यास दुईवटा सेल होइन। हामी भागेर गल्लीभित्र छिर्यौँ, त्यो गल्लीभित्र छिरेर पनि हेरिरहेको थियौँ। त्यसपछि भार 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 आउनु थाल्यो अश्रु ग्यास होइन। अश्रु ग्यास आउनु थाल्यो, अझ त्यहाँबाट हाम्रोतिर पनि फाल्यो फेरि एउटा अश्रु ग्यास, हामीतिर पनि गल्लीमा पनि अश्रु ग्यास आउनु थालेपछि फेरि हामी त्यहाँबाट भाग्न लाग्यौँ। अनि भाग्ने क्रममा चाहिँ मेरो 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 टिमको केटाहरू मेरो पछाडि पछाडि हुनुहुन्थ्यो। अनि उहाँले मलाई चाहिँ यताबाट जाउँ यताबाट जाउँ भनेर हामी भाग्दै थियौँ। भाग्दा भाग्दै अब सानो गल्लीमा भिड गएपछि त मान्छे अड्किन्छ नि त। म ठक्क अड्केँ अगाडि गएर, पछाडिबाट एकजना केटा मसँग ठोकिन आउनुभयो। ठोकिन आउँदाखेरि उहाँले चाहिँ हात यस्तो गर्नुभयो कम्मरमा होइन। अनि उहाँले हात यस्तो ठोकिँदाखेरि हात यस्तो गर्दाखेरि मैले यस्तो मेरो आँखा यस्तो भएर उहाँको कम्मरमा गयो। हेर्दाखेरि उहाँको पेस्तोल रहेछ कम्मरमा, सिभिलियन ड्रेसमा हुनुहुन्छ, कपाल चाहिँ पुलिस कट काट्नु भएको छ कि।
अनि अब म त बोलिनँ, केही पनि बोलिनँ कि, किनभने मेरो केटाहरूले पछाडि थियो होइन, त्यो केटा मसँग ठोकिन आयो, मेरो भाइहरू चाहिँ अलिक पछाडि थियो। अनि पछि मैले त्यो अनि पछि भाइहरू आइसकेपछि चाहिँ 1-2 मिनटभित्रै भाइहरू फेरि खर्र आएर मेरो छेउमा बस्नुभयो। अनि मेरो भाइहरू आइसकेपछि चाहिँ मैले त्यो पेस्तोल बोक्ने भाइलाई के भन्यो भने, भाइ तपाईँ त पेस्तोल बोकेर आउनु भएको रहेछ, तपाईँलाई त हामीले यो आन्दोलन हामीले गरेको हौँ होइन, हामीले त पेस्तोल बोकेर आउनु भनेको थिएनौँ तपाईँलाई होइन, तपाईँ त पेस्तोल बोकेर आउनु भएको रहेछ, तपाईँ पुलिस हो भनेदेखि तपाईँले आफूलाई आइडेन्टिफाई गरिदिनुहोस् होइन, म सिभिलियन पुलिस हो भनेर आइडेन्टिफाई गरिदिनुहोस्, होइन तपाईँ चाहिँ के कारणले पेस्तोल बोकेर आएको भन्ने कुरा पनि चाहिँ हामीलाई जानकारी हुनु पर्यो, यसरी चाहिँ हतियार बोकेर त सिभिल लुगामा त आउनु पाउँदैन नि भाइ भनेर भनिसकेपछि अनि मेरो भाइले अनि मेरो पछाडि भएको भाइले के कसको दिजु कसको हातमा पेस्तोल छ भनेर सोधेपछि त्यो केटा खसक्क लाएर सटक्क लाएर कतातिर गयो थाहा छैन, भाग्यो कि होइन। अब ऊ सिभिलियन पुलिस हो कि होइन, ऊ साँच्ची नै मान्छे मार्छु भनेर आएको बन्दुकधारी हो कि होइन, अब त्यो त हामीलाई जानकारी छैन होइन। अब त्यहाँ झगडा गर्न थालेको भए त्यहीँ गोली चल्थ्यो कि होइन, गोली झगडा गर्ने कुरो पनि आउँदैन। हामीले त शान्ति रूपमा आन्दोलन गर्न खोजेको, शान्ति रूपमा हुनुपर्छ भनेर पेस्तोल लिएर आउनु हामीले कसैलाई भनेको छैन भाइ भनेर मैले भनेको होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ आन्दोलन विध्वंस गर्न हामी त्यही आन्दोलनमा हुँदाखेरि पनि 1200-1300 जना चाहिँ घुसपैठ छ है मान्छेहरू भन्थे होइन। अब 12-13 जना घुसपैठ थियो थिएन हो होइन त्यो भगवान् जानुन् होइन। तर के भने आन्दोलनमा त्यसरी गोली चलिसकेपछि चाहिँ घुसपैठ पक्कै थियो भन्ने भयो एउटा कुरा। दोस्रो कुरा, दाजु र बहिनी एउटा अहिले सिभिल हस्पिटलमा उपचार गरिरहेको दाजु र बहिनीलाई उनीहरू घर गइरहेको बाटोमा त्यो न त्यो बाटोमा चाहिँ भिड छ होइन, न त्यो बाटोमा पुलिसलाई गाली गरेर ढुङ्गामुढा गरेको छ।
हो।
उनीहरू सुनसान बाटोमा हिँडेर दाजु र बहिनी हिँडेर गइरहेको दाजु र बहिनीलाई के को आधारमा गोली हान्यो पुलिसले, के को आधारमा भन्नुहोस् त। अब बहिनी र दाजु दुवै जीवन मरणको दोसाँधमा भएर अस्पतालमा उपचार गरिरहेछन्। बहिनी त अझैसँग पनि आइसियुमा छ, उसको बाँच्ने र नबाँच्ने त ठेगानै छैन।
हो।
यसरी निर्दोष निहत्था मान्छेलाई चाहिँ सरकारले मार्न पाउँछ? भोलि सरकारमा बसेकाहरूको परिवारलाई यसै गरी जनताले मारिदियो भने उनीहरू के भन्ने? फेरि मार्न पाइन्छ? पाइन्छ भनौँ सरकारले, त्यसपछि जनताले गएर उनीहरूलाई पनि मार्न सुरु गर्छन् नि। आन्दोलनमा नआएको, एक त आन्दोलन उत्तेजित पनि थिएन, दोस्रो कुरा आन्दोलनमा नआएको आफ्नो घर सुरु सुरु सुनसान गल्लीमा आफ्नो घरमा हिँडिरहेको मान्छेलाई त्यसरी गोली हान्न पाइन्छ?
हो।
कसले आदेश दियो गोली हान्ने भन्नुहोस् त?
प्रहरीले त त्यहाँ भिड थियो, नियन्त्रण गर्नको लागि गोली छर्रो हानेको लागेछ भनेर भनिसक्नुभयो।
अनि त्यसपछि अर्को कुरा, अनि अर्को कुरा के भनेदेखि तपाईँको भाटभटेनीमा लुटेको भन्ने कुरा, हाम्रो बल्खु के अरे त्यो बल्खु भन्छ नि त्यो ठाउँलाई, बल्खुतिरबाट यता आइरहेको
बल्खु होइन, तिनकुनेबाट।
होइन, तिनकुने भन्दा नि अझ परबाट उतातिर पाटनतिरबाट तिनकुनेमा कोटेश्वरतिरको आइरहेको हाम्रो जुलुसलाई भाटभटेनीले रोक्ने प्रयास भएछ, बुझ्नु भएन? अनि बल्खुतिरबाट ग्वार्को बल्खु भने यतातिर सायद ग्वार्कोबाट कोटेश्वरतिर आइरहेको हाम्रो जुलुसलाई भाटभटेनीतिर चाहिँ पुलिसले रोक्न खोजेको रहेछ होइन, धेरै बेर रोकेछ।
ग्वार्खु ग्वार्खु।
अनि रोकेपछि त त्यहाँ भिड जम्मा हुँदै जाने भयो नि त। अनि रोकेपछि भिड जम्मा हुँदै गयो, भिड जम्मा भइसकेपछि त अनि त्यो भिड त आक्रोशित भयो, किन रोकेछ हामीलाई यहाँ, हामीलाई त सरकारले सिडिओ कार्यालयले कागज दिएको छ कि त्यहाँ तपाईँहरू त्यहाँ कार्यक्रम गर्नु भनेर। अनि सिडिओ कार्यालयले कागज गरेको ठाउँमा गएर कार्यक्रम जान आउँदाखेरि उनीहरूलाई ठाउँ ठाउँमा बाटोमा रोकेर कसैलाई पिटिन्छ, कसैलाई ढुङ्गामुढा गरिन्छ, कसैलाई लाठीचार्ज गरिन्छ, कसैलाई रोकिन्छ भने त अनि त्यो भिडले त आक्रोशित भइहाल्छ नि। अनि हामी तिनकुनेमा बसेर त्यो भिडलाई हामी कन्ट्रोल गर्न सक्छौँ र सक्दैनौँ नि, बुझ्नु भएन? त्यसकारण सम्पूर्ण दोषहरू सरकारको, यो चाहिँ उहाँहरूको सुरक्षा परिचालन गर्ने म्यानेजमेन्ट 0 -0 रहेछ।
रोक्न त हामीलाई पनि, हामी पनि बानेश्वरबाट तिनकुनेपट्टि जाँदै थियौँ, हामीलाई पनि त्यो शान्तिनगरभन्दा माथि नै रोकेको थियो क्या, हामी छिरेर अर्को बाटो गएको मात्रै, छिर्न दिएको थिएन त्यतिखेर।
भन्नुहोस् त, सबैलाई रोकिरहेको थियो। म गौशालाबाट जुलुस लिएर गएको त्यहाँसम्म, गौशालाबाट त्यहाँसम्म जुलुसमा जाँदाखेरि 3 ठाउँमा हामीलाई जुलुस रोक्यो, 3 ठाउँमा हाम्रो जुलुस रोक्यो। अनि हामीभन्दा पछाडिका मोटरसाइकलमा आइरहेका भाइहरू थिए, उनीहरूले हुइँ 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 गरेर पुलिसलाई ठेल्दै लगेपछि अनि हामी जुलुस पनि फेरि दौडेर छिरेको हो। सरकारले शान्तिपूर्वक गर्छु भनेको मान्छे बाँचेर शान्तिपूर्वक हामी चाहिँ विरोध प्रदर्शन गर्छौँ भनेर त शान्तिपूर्वक गर्न दिनु पर्यो नि त। सरकार आफै शान्तिपूर्वक गर्न नदिने होइन? सरकार आफै गोली चलाउने, सरकार आफै अश्रु ग्यास चलाउने, होइन? अनि सरकार आफै लाठी र ढुङ्गा वर्षाउन थाल्ने, अनि चाहिँ प्रदर्शनकारी चाहिँ एकदमै चाहिँ के अरे उग्र रहेछन् र के अरे उग्रवादी भनेर भन्न पाइन्छ र?
प्रधानमन्त्रीज्यूले त्यो कार्यक्रम हुनुभन्दा एक दिन अगाडि एउटा भाषण गर्नुभयो, 2 दिन अगाडि जे जे प्रधानमन्त्रीले हुन्न भन्नुभएको थियो आखिर त्यही त्यही भयो क्या।
2 दिन अगाडि
त्यहाँ 10-15 हजार मान्छे सधैँ आइरहने हो, त्यति ठुलो लिनुपर्ने जरुरी छैन, के के न होला जस्तो, असुर ग्यासै प्रहार होला जस्तो, कर्फ्यू लाग्नुपर्ने अवस्था होला जस्तो दिग्भ्रमित गरिरहेको छ, त्यस्तो केही पनि हुँदैन, सामान्य कार्यक्रम हो भन्नुभएको थियो। आखिरमा त्यस्तै भयो, मान्छे पनि आए, असुर ग्यास प्रहार पनि भयो, कर्फ्यू पनि लाग्यो।
एउटा कुरा त त्यो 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 एक दिन अगाडिको कुरा हो। त्योभन्दा हाम्रो कार्यक्रमभन्दा 2 दिन अगाडि चाहिँ प्रधानमन्त्रीले मलाई जहाँसम्म लाग्छ युवा सङ्घको कार्यक्रममा जस्तो लाग्छ, उहाँले के भन्नुभएको छ भने तपाईँहरू राज्य विरोधीहरूसँग हिंसक बाघले जस्तो सुदो गाईलाई जसरी झम्टिन्छ हिंसक बाघले, तपाईँहरू त्यसै गरी झम्टिनुहोस् भनेर उहाँको युवा जमातलाई उहाँले भन्नुभएको छ। त्यो कसलाई झम्टी भने त उहाँले झम्टी त हामीलाई भने होला, होइन? प्रधानमन्त्री जस्तो कुर्सीमा बस्ने मान्छेले उहाँ के अरे नेकपा एमालेको मात्रै प्रधानमन्त्री हो? होइन, उहाँ त सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो नि त। उहाँ एमालेबाट जितेर आएर पनि प्रधानमन्त्रीको कुर्सीमा बसुन्जेल त उहाँ सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो। अनि उहाँले सम्पूर्ण नेपालीको प्रधानमन्त्रीत्व ग्रहण गर्ने कि नगर्ने? यदि उहाँ नेकपा एमालेको मात्रै प्रधानमन्त्री भयो, जानुहोस् उहाँ नेकपा एमालेको मात्रै प्रधानमन्त्री भएर बस्नुहोस्। जब उहाँ सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो भनेदेखि एउटा समुदायलाई अर्को समुदायसँग चाहिँ हिंसक भएर लड्न जा भन्न मिल्छ? उहाँले गृहयुद्ध गर्न खोज्नुभएको यो देशमा के गर्न खोज्नुभएको उहाँले? एउटा नेपालीलाई अर्को नेपालीको विरुद्ध जा लड लुस, बाघले चाहिँ झम्टी खा निचोर भनेर भन्न मिल्छ उहाँले त्यो पदमा बसेर? मिल्दैन। उहाँलाई त्यो पदबाट राजीनामा दिनुपर्छ अब, किनभने उहाँले यो देशमा गृहयुद्ध गराउन खोज्दै हुनुहुन्छ, धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ, सामाजिक युद्ध गराउन खोज्दै हुनुहुन्छ के उहाँले?
अब त्यो तिनकुनेको घटना 2-4 घन्टाको आन्दोलन निकै उग्र बन्न पुग्यो। 2-4 घन्टाभित्रमै त्यहाँ सेना परिचालन भएर कर्फ्यू पनि लाग्यो क्या। कर्फ्यू नै लाग्नुपर्ने अवस्था थियो त्यतिखेर त्यो तिनकुनेको अवस्था।
मलाई त लाग्दैन। उहाँहरूले गोली हानेर मान्छे मार्नुभयो, उहाँले नै पत्रकारलाई भित्र थुनेर जलाउनु भयो, अनि उहाँहरूले नै फेरि कर्फ्यू लाउनुहुन्छ। कर्फ्यू लाग्दा त म पनि त्यहीँ थिएँ नि। कर्फ्यू किन कर्फ्यू लाउने भने नेपाली जनता यति शान्त र शान्त स्वभावका छन् कि उनीहरूलाई उद्दण्ड गर्नुपर्ने जरुरी नै छैन कि, कर्फ्यू लाउनु पर्ने जरुरी नै छैन कि। किन कर्फ्यू लगाइयो भन्नु त? सबै गल्ती त सरकारको छ। सरकार आफै भन्छ त्यहाँ 4000 भन्दा बढी मान्छे आएको थिएनन् भनेर। अनि 4000 मान्छेलाई 3500 पुरेरी प्रहरी परिचालन गरेको छौँ हामीले भनेका छन्। नेपाल पुलिसको स्टेटमेन्टै आएको थियो।
हो,
अनि 3500 पुलिसले 4000 नेपालीलाई पनि सुरक्षा दिन सक्दैन भनेदेखि यो नेपाल प्रहरी भन्ने फोर्स अब किन चाहियो? एक घन्टाभित्र चाहिँ आर्मी उतार्न पर्ने स्थिति सृजना भयो भनेदेखि यो नेपाल प्रहरी भन्ने फोर्स किन चाहियो?
सरकारको अन्तिम अस्त्र भन्छ होइन आर्मीलाई, त्यो दिन अन्तिम अवस्था भइसकेको थियो आर्मी उतार्नुपर्ने।
आर्मी अझ सरकारको अन्तिम अस्त्र होइन। आर्मी सरकारको लागि चल्दैन। आर्मीको विधान र नियम फरक छ। आर्मीको काम भनेको देश र जनतालाई सुरक्षित राख्नु हो, बुझ्नु भएन? हो, त्यहाँ जनता मर्न लागे भनेर आर्मी आयो, सुरक्षित राख्नको लागि आयो, त्यो बेग्लै कुरा हो। तर आर्मी सरकारले भनेर चल्ने होइन, होइन?
त्यहाँ आर्मी आउने बित्तिकै सेना आऊ देश बचाऊ भन्ने नारा लाग्न थाल्यो क्या फेरि।
त्यहाँ हेर्नुहोस् न, नेपाली जनताको सेनाप्रति कति विश्वास रहेछ, नेपाली जनताले सेनालाई कति आदर गरेका रहेछन् कि अब देश र जनता बचाउन सेना नै चाहिन्छ भन्ने कुरा नेपाली जनताको दिमागमा छिरिसकेका रहेछ, हो कि होइन भन्नुहोस् न? किनभने पुलिस त निरीह लाचार भयो, होइन? पुलिस चाहिँ अब कुनै पनि दलहरूको, सत्तारूढ दलहरूको भातृ सङ्गठन जस्तो देखियो पुलिस। त्यसपछि आर्मी आउनुपर्ने वातावरण क्रिएट गर्यो।
आर्मी त्यहाँ हतियारसहित आएका थिए। त्यो कर्फ्यूको समयमा त्यतिखेर फेरि प्रदर्शनकारीहरू बाहिर निक्लेको भए आर्मीले गोली हान्ने अवस्था हुन्थ्यो।
होइन, अब त्यहाँ उग्र भएको भए त आर्मीलाई कर्फ्यू लागिसकेपछि त गोली हान्ने अधिकार हुन्छ, होइन? तर त्यो उग्रता सरकारले नै क्रिएट गरेको भएर त्यो पनि प्रमाणित हुन्छ कि जनताले उग्र रूप लिएको भएदेखि आर्मी आए पनि जनता त्यहाँबाट हट्नेवाला थिएनन्।
होइन? तर जनताले उग्र रूप लिएको होइन, सरकारले नै उग्र रूपले जनतालाई प्रोभोक गर्यो। अनि त्यो प्रोभोक गरिसकेपछि आर्मी आएपछि त अब अरू के अरे ज्यान धनको क्षति नहोस् भनेर हाम्रो प्रदर्शनकारीहरू पनि हामी त्यहाँबाट हटेका हौँ हामी पनि।
अब त्यो आन्दोलनको जनक कमान्डर भनेर दुर्गा प्रसाईलाई तोकिएको थियो। दुर्गा प्रसाई यतिखेर फरार छन्, भारत गएका छन् भन्ने कुरा आएको छन्। दुर्गा प्रसाई भारत कहाँ छन् कि नेपालमा छन् भन्ने कुरा यतिखेर चलिरहेको छ।
खोइ अब त्यो चाहिँ मलाई थाहा छैन होइन। उहाँले म नेपालमै छु, म नेपालमै छु, म भागेको छैन, मलाई मार्ने प्रयास भयो, त्यही भएर म चाहिँ त्यहाँ लुकेर बसेको छु भन्नुभएको छ होइन।
अस्ति फेरि म नेपालमै छु, भागेको छैन भनेर भिडियो बनाउनु भएको थियो।
अब त्यो चाहिँ उहाँ कहाँ हुनुहुन्छ हामीसँग सम्पर्कमा छैन, सम्पर्क नभएको कुरो होइन। उहाँ भाग्ने खालको मान्छे पनि होइन। सम्भवतः उहाँ आउनुहुन्छ होला, उहाँ आउनुहुन्छ, किनभने उहाँको आन्दोलन सिद्धिएको छैन है।
सिआइबी त ब्याक हट्यो नि त अब दुर्गा प्रसाईलाई समाउनको लागि।
अब किन हट्यो, के कारणले हट्यो, अथवा दुर्गा प्रसाईलाई किन समाउन सकिएन, रविन्द्र मिश्रलाई समाउन सक्ने नेपाल प्रहरीले, धवल शमशेरलाई समाउन सक्ने नेपाल प्रहरीले दुर्गा प्रसाईलाई किन समाउन सकेन, त्यो एउटा अर्को पाटोको प्रश्न पनि छ। दुर्गा प्रसाईसँग प्रहरीको मिलोमतो पो छ कि, त्यो पनि सोच्नुपर्ने हुन्छ होइन। दुर्गा प्रसाई हाम्रै मान्छे हो, उहाँ भाग्नु भएको छ या लुक्नु भएको छ, जे गर्नु भएको छ ठिक गर्नु भएको छ, तर अनुसन्धान गर्ने व्यक्तिले त बुझ्नु पर्यो नि त होइन। सामान्य मान्छेले पनि बुझ्नु पर्यो नि त, दुर्गा प्रसाईलाई किन छोडियो त, अथवा दुर्गा प्रसाईलाई समात्ने आँट किन गरिएन? किनभने दुर्गा प्रसाईसँग सत्तारूढ दलका नेताहरूको कुकृतिहरू थुप्रै छन्, सङ्ग्रहित छन्। दुर्गा प्रसाईले यी दलहरू कहाँ कहाँ भ्रष्टाचारमा लिप्त भएका छन् त्यो पनि छ दुर्गा प्रसाईसँग। यी दलहरूका गैर मानवीय कार्यहरू के के गरेका थिए त्यो पनि छ इभिडेन्स दुर्गा प्रसाईसँग। यी दलहरूका नेताहरूको रासलीलाको भिजुअल पनि दुर्गा प्रसाईसँग छ, हेर्नुहोस् होइन। त्यो भएको कारणले यिनीहरू दुर्गा प्रसाईलाई समात्न सक्दैनन्, बुझ्नु भएन। यिनीहरूले दुर्गा प्रसाईलाई समाते पनि, दुर्गा प्रसाईलाई मारे पनि एउटा कुरा चाहिँ के हो भने त्यो जति पनि इभिडेन्सहरू दुर्गा प्रसाईसँग छ त्यो इभिडेन्स बाहिर आउँछ भन्ने डर यी दलका नेताहरूलाई छ कि
अब जस्तो तपाईँहरूको त्यो संयुक्त जनआन्दोलन समिति भनेर बनाउनु भएको थियो तपाईँहरूको, दुर्गा प्रसाई यतिखेर फरार छन् जुन जनक कमान्डर भनेर तोकिएको थियो। अहिले धवल शमशेर रविन्द्र मिश्र पनि हिरासतमै हुनुहुन्छ। स्वागत नेपाललाई पनि समातेर राखेको थियो, स्वागत नेपाल त निक्लिनु भयो। जो जो यो समितिमा छ त्यो त्योलाई यतिखेर सरकारले नियन्त्रण गर्नको लागि लागि परिरहेको छ क्या। अब यो आन्दोलनको के होला? आन्दोलन यत्तिकै तुइने अवस्था हो?
होइन। हेर्नुहोस्, हामी आन्दोलन तुइएको होइन होइन। ठुलो एक दुई तिन घन्टामा भनौँ न, 3-4 घन्टामा ठुलो जनधनको क्षति भयो होइन। हामीले फेरि त्यो जनधनको क्षति, सरकार मूर्ख भयो भने हामी पनि त मूर्ख त हुनु भएन नि त होइन। हामीले शान्ति रूपमा गरेको ठाउँमा सरकारले दमन गर्यो होइन, सरकारले प्रोभोक गर्यो, यत्रो जनधनको क्षति भयो। अब हामी सरकारसँग पनि यिनीहरूले पनि यस्तो गर्यो, हामी पनि यस्तै गर्नुपर्छ भन्यो भने त अरू थप जनधनको क्षति हुन्छ नि त। हाम्रो थप जनधनको क्षति गर्ने हाम्रो मकसद होइन होइन। त्यसले गर्दाखेरि थप जनधनको क्षति नहुने तर सरकारसँग लडिरहने, कसरी लडिरहने भनेर हामी चाहिँ होमवर्क पिरियडमा छौँ। हामी आन्दोलन गर्छौँ, हामी भागेका होइनौँ, हामी लुकेका होइनौँ होइन। हामीले आफ्नो आवाज राखि नै रहेका छौँ।
तपाईँहरू रणनीति बनाउँदै हुनुहुन्छ।
हामी रणनीति बनाउँदैछौँ कि ताकि अब धेरै जनधनको क्षति नहोस्
अब कमान्डर नै यतिखेर फरार छन्, अब तपाईँहरूको आन्दोलनको नेतृत्व चाहिँ कसले गर्छ क्या?
होइन। अब हामी कुरा गर्दैछौँ होइन, मिटिङ गर्दैछौँ। अब नेतृत्व गर्ने त हाम्रो संयोजकै हुनुहुन्छ समितिमा होइन।
नजरबन्दमा राखेको छ उहाँलाई।
अनि उहाँलाई नजरबन्द राखेको छ। अर्को समिति, अर्को जगमान गुरुङजीलाई कार्यवाहक अध्यक्ष संयोजक दिएकै छौँ हामीले होइन, छँदैछ। अनि त्यति मात्रै होइन, राष्ट्रवादी, राजावादी अरू पनि त पार्टीहरू छन्, अरू पनि त सङ्घ सङ्गठनहरू छन् नि त होइन। कसैले पनि नेतृत्व गर्न सकिहाल्छ नि, यसले गर्न हुने अब दुर्गा प्रसाईले मात्रै गर्नुपर्ने भन्ने पनि छैन होइन। अरूले पनि गर्न सक्लान्, राजेन्द्र लिङ्गदेनले गर्न सक्लान् होइन। अब धवल शमशेर बाहिरबाट त्यहाँबाट निस्किन भ्यायो भने धवल शमशेरले गर्लान्, छन् नि, जो पनि छन् नि त
अहिले त यतिखेर कस्तो भएको छ भने गणतन्त्रवादी दलहरूलाई चाहिँ राजावादी भन्नु बित्तिकै एलर्जी भएको जस्तो अवस्था छ क्या। राजावादीको नाम सुन्नु बित्तिकै पक्रेर जेलमा हाल्नुपर्छ भन्ने कुरा उठाउन थालेको छ। अब त हुँदा हुँदा दरबारमा नारायणहिटीमा आउनको लागि प्रयास गरेको काण्ड निकालेर भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अब जेलमा हाल्ने भन्ने कुरा निकाल्न थालेका छन्।
होइन। जेलमा हाल्न पनि कारण चाहिन्छ होइन।
त्यसै त बोल्नै नपाउने त होइन होला यो देशमा, होइन?
त्यो अस्तिको आन्दोलनको योजनाकार पनि ज्ञानेन्द्र शाह नै हो भनिरहेका छन्।
होइन, कसरी योजनाकार? त्यो योजनाकार हुने भए त उहाँ पोखराबाट फर्केको बेलामा फागुन 25 गतेकै योजनाकार हुनुपर्ने, खै त फागुन 25 गते त केही पनि भएन। फागुन 25 गते 5 घन्टा लगाएर दरबार के अरे एयरपोर्टदेखि दरबारसम्म चाहिँ राजा हिँडेका छन्, त्यहाँ त केही पनि भएन। त्यहाँ त तिनकुनेमा भन्दा अझ डबल भिड थियो, होइन?
र हो
तपाईँहरूले देख्नु भएको छ।
हो
भनेपछि त्यो त शान्तपूर्वकै रह्यो।
पछि
भनेपछि के प्रमाणित हुन्छ भने राजा जहाँ जान्छन् जस्तो सुकै भिड भए पनि त्यहाँ शान्ति हुन्छ कि। तर त्यो शान्ति भङ्ग गर्नको लागि हामीलाई त्यहाँ चाहिँ सरकारले चाहिँ दमन गरेकै हो। कौशीमा लगेर टन्न अश्रु ग्यासको त्यो सेलहरू राखेकै हो र त्यहाँ प्रहार गरेको हो। तपाईँले देख्नु भएको छ कौशीबाट आएको, मैले देखेको छु नि कौशीबाट आएको त।
हो हो हो
तपाईँ र मलाई त कसैले ढाँट्न सक्दैन नि, होइन?
हो।
भन्नुहोस् न।
अब त्यो निर्मल निवासबाटै आदेश भएको भन्ने छ क्या दुर्गा प्रसाईलाई र नवराज सुवेदीलाई चाहिँ त्यो आन्दोलन गर्नको लागि।
होइन होइन, त्यस्तो त्यो को इन्सिडेन्ट हो होइन। योभन्दा अगाडिका आन्दोलनहरूमा पनि, आन्दोलनको बेलामा पनि, आन्दोलनकै बेलामा त नभनौँ, योभन्दा अगाडि पनि दुर्गा प्रसाईजीले पटक पटक राजालाई भेटेको हो, नभेटेको होइन। त्यसो भए त त्यो बेला पनि यस्तै हुनुपर्थ्यो, यस्तो भएन त, होइन?
नवराज सुवेदीको नेतृत्वमा दिएपछि चाहिँ त्यो शङ्का उत्पन्न भयो क्या।
होइन, नवराज सुवेदीजीलाई पनि आन्दोलन गर्ने नेतृत्व दिएको होइन, उहाँले राष्ट्रवादी राजावादीहरू सबैलाई चाहिँ संयोजन गर्ने भनेर दिएको हो नि त। उहाँले दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, अरू को को हुन्छन्, म अरू सबै होइन, साई युवा शक्ति, अब के अरे शिवसेना, विश्व हिन्दू महासङ्घ, यी सबैलाई एकै ठाउँमा कोअर्डिनेट गर्न भनेर नवराज सुवेदीलाई दिएको हो कि होइन। तर आन्दोलन कसले गर्ने भन्दाखेरि त उहाँले कोअर्डिनेट गरिसकेपछि अरूले गर्ने हो कि आन्दोलन त, उहाँले गर्ने होइन कि। यो चाहिँ गलत गलत सूचना प्रवाह भएको छ कि। उहाँले राजाले कसैलाई गएर आन्दोलन गर र त्यहाँ तोडफोड गर, त्यहाँ मारमुङ्री गर भनेर भन्ने भएको भएदेखि त 62-63को आन्दोलनको बेलामा राजाले त्यसै चटक्क छोडेर जान्थे होला त। उहाँको हातमा सेना पनि थियो, उहाँको हातमा पुलिस पनि थियो। सेनालाई एउटा आदेश दिएको भए पनि 20-25 हजार मान्छे त मर्थ्यो होलान्, पुलिसलाई एउटा आदेश दिएको भए पनि 5-7 हजार मान्छे त मर्थ्यो होलान्। तर उहाँले मार्न चाहनु भएन, होइन। म यो नेपालीलाई मारेर मैले राज गर्नुभन्दा बरु म सुटुक्क लुसुक्क जान्छु, आफ्नो श्रीपेश चाहिँ जनताको नासो जनताले बुझाएर जान्छु भनेर गएको त इतिहास साक्षी छ नि त। अनि त्यो साक्षी भएको इतिहासको मान्छेले अहिले आएर नेपाली जनतालाई मार भन्छ, अहिले आएर उद्दण्ड मचाउ भन्छ।
त्यो आन्दोलनको योजनाकार राजा नै हो भन्ने कुराको पुष्टि गर्नलाई चाहिँ बालेन शाहले पनि त्यो आन्दोलनमा चाहिँ सडकको रेलिङहरू भाँचेको, फोहोर गरेको भनेर श्री 5 ज्ञानेन्द्रको नाउँमा नै पत्र काटिदिए क्या, जरिवाना पत्र।
बालेन शाहले अब आज बालेन शाहको के भइरहेछ हेर्नु भएन? बालेन शाहलाई आज नगरपालिकामा साह्रै गाह्रो भइरहेछ बस्नलाई, बुझ्नु भएन? बालेन शाहको अब ओह्रालो झर्ने दिन सुरु भयो भन्छु म, बुझ्नु भएन? किनभने उहाँ त इन्जिनियरिङ गरेको मान्छे, स्ट्रक्चरल इन्जिनियर भनेर सुनेको थिएँ। यदि उहाँले इन्जिनियरिङ गरेको हो भनेदेखि र उहाँले अहिले यत्रो कति महिना भयो, कति वर्ष भयो, 1-1.5 वर्ष कति भयो उहाँले चाहिँ
1.5-2 वर्ष भइसक्यो।
नगरपालिका चलाउनु भएको, उहाँलाई त्यति सामान्य ज्ञान पनि छैन। आयोजक एउटा, चिठी बुझाउने अर्कोलाई। अहिले बालेन शाहको नाममा आएको, बालेन शाहको नाममा के अरे आएको चिठी, अनि हामीले बालेन शाहलाई नबुझाएर अनि हामीले कसलाई अर्को कोही मान्छे खडा गरेर बुझाउनु जाने? त्यति सामान्य ज्ञान पनि बालेन शाहसँग रहेनछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन है। बालेन शाह राम्रै व्यक्ति होइन, विद्वानै होला भन्ठानेको थियौँ हामी सबै नेपालीले। अहिले बालेन शाहलाई नेपालीले कसरी चाहिँ गाली गर्न थालेछन् हेर्नुहोस् त। नभए हिजो अस्तिसम्म त्योभन्दा अगाडिसम्म बालेन शाहलाई कसैले गाली गर्दैन थियो फेसबुकमा। अहिले बालेन शाहलाई सामाजिक सञ्जालमा यति गाली गर्न थालेका छन्, यति गाली गर्न थालेका छन् कि के गरे यो भनेर। जबकि त्यो आन्दोलन त्यहाँ गर्ने भनेर त्यसको स्वीकृति लिएको जिल्ला प्रशासन कार्यालयबाट दुर्गा प्रसाईको संस्थाले, बुझ्नु भएन? अनि दुर्गा प्रसाईको संस्थाले कार्यक्रम गर्न स्वीकृति लिने, अनि बालेन शाहले के को आधारमा चाहिँ निर्मल निवासमा चिठी पठाउने भन्नुहोस् त?
भनेपछि बालेन शाहले स्टन्टबाजी गरेर चाहिँ ज्ञानेन्द्रको नाउँमा चिट।
बालेन शाहको स्टन्टबाजी होइन, बालेन शाह अब प्रमाणित भयो, बालेन शाह कुनै संस्थाबाट प्रायोजित छ। बालेन शाहले नेपाल र नेपालीको लागि काम गर्दैन, बालेन शाहले विदेशी संस्थाहरूको प्रयोजनमा काम गर्न सुरु गरिसकेको हो कि जस्तो चाहिँ देखिन्छ अब चाहिँ।
कसरी प्रमाणित हुन्छ यो त? फेरि बाले गणतन्त्रमा चुनाव जितेको हो बालेनले, गणतन्त्रवादी नै होला बालेन पनि।
अब प्रमाणित त हेर्नुहोस्, प्रमाणित त अहिले गणतन्त्रवादी होलान्, गणतन्त्रवादी हुँदैमा चाहिँ विदेशीद्वारा चाहिँ सञ्चालित परिचालित हुन सक्दैन भन्ने होइन, होइन। अब अहिले तत्काल प्रमाणित नहोला, जस्तो युएसएडबाट कसले पैसा कति कति खाथे भन्ने प्रमाणित त भएको थिएन नि त यत्रो वर्ष, होइन। तर अहिले आएर त प्रमाणित त भयो त, होइन भन्नुहोस् न। त्यो भन्दाखेरि चाहिँ अब बालेन शाह पनि कतैबाट परिचालित छन् भन्ने चाहिँ अहिले आभास भयो, त्यो चाहिँ प्रमाणित अब कुनै दिन हुन्छ। फेरि एकचोटि चुनाव जितेर सधैँ चुनाव जितिन्छ भन्ने पनि होइन, होइन।
तर बालेन शाहको त फेरि गणतन्त्रवादी अहिलेको सरकारसँग त टकराव चलिरहेको छ नि। फेरि मान्छेले चाहिँ त्यो आउनुभन्दा अगाडि चाहिँ राजासँग मिल्छन् भन्ने कुरा आएको थियो क्या बालेनको पनि, तर त्यो पछि त फेरि कहानी अर्को भयो।
त्यही त, नै त्यही त भन्दैछु। बालेन शाहको सायद दलहरूसँग पनि राम्रो छैन भन्नुहुन्छ, तर दलका युवाहरूसँग बसेर उहाँले भोज खाइरहेको फोटो पनि आएको छ है। बालेन शाहको सायद दलहरूसँग पनि राम्रो छैन होला। बालेन शाहको अब हामीप्रति पनि उहाँको कुदृष्टि रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। देशलाई घात गर्न, देशमा अस्थिरता कायम गर्न सबैसँग मिल्नुपर्छ भन्ने छैन कि, बुझ्नु भएन?
होइन, स्वतन्त्र भएर पनि बस्न पाउँछ नि त नागरिक त, कसैको पछि नलिकन।
होइन, स्वतन्त्र भएर बस्न पाउँछ, तर देश विरुद्धमा र देश र जनताको विरुद्धमा लाग्न चाहिँ पाइँदैन। स्वतन्त्र चाहिँ भन्नु पाइन्छ।
अब रवि लामिछाने पनि यतिखेर ठ्याक्कै किता क्लियर नभएको हो कि भन्ने कुरा आएको छ। राजावादी हो कि गणतन्त्रवादी हो रवि लामिछाने भनेर यतिखेर बहस चलेको छ क्या। फेरि आफैले रवि लामिछानेको पार्टीको अस्ति त भनेको थियो हामी क्लियर गणतन्त्रवादी हौँ भनेर पनि निकालेको थियो।
होइन, त्यो त स्वर्णिम वाग्लेजीले भन्नु नै भएको थियो नि, कोही राजावादी र हिन्दू धर्मको कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीमा नआए हुन्छ भनेर उहाँले त स्टेटमेन्टै दिनुभएको थियो नि त, होइन। त्यो अर्कै पाटो हो, त्यो पुरानो पाटो हो। अब अहिले मैले यस्तो बुझ्दाखेरि र देख्दाखेरि पनि पहिला उहाँहरू धर्मको एजेन्डा उठाउनु पनि गाह्रो मान्नुहुन्थ्यो, अब अहिले धर्मको एजेन्डा उठाउन थालिसक्नु भएको छ, होइन। अब हाम्रो देशको दुर्भाग्य त्यही हो कि हामीले हाम्रो देशमा बसेर नेपाल केन्द्रित आन्दोलन गर्न सकेनौँ, होइन। हामीले हाम्रो देशमा बसेर नेपाल केन्द्रित आन्दोलन गर्नु पर्थ्यो। कुनै पनि राजनीतिक दलहरूले नेपाल केन्द्रित आन्दोलन गरिरहेका छैनन्, नेपाल केन्द्रित काम पनि गरिरहेका छैनन्, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब को चाहिँ कुन देशको पछाडि छ त्यो थाहै छैन, होइन। अनि उनीहरूलाई त्यही देशहरूले परिचालन गरिरहेको छ। त्यो देशले उठ भने उठ्छन्, त्यो देशले बस भने बस्छन्। मैले हामी कहाँ भएका सबै राजनीतिक दलको कुरा गर्दैछु, मैले कुनै एउटा पर्टिकुलर दललाई भनेको होइन, बुझ्नु भएन? त्यसले गर्दाखेरि कुन दलको के एजेन्डा भन्ने न प्रपर एजेन्डा नै छैन नि त। यिनीहरू त कमाउ खाउ दल हुन् कि सबैजना, बुझ्नु भएन? अनि विदेशीले त्यो हामीले पहिला पहिला दम हाल्थ्यौँ नि त्यो खेलौनामा, अब विदेशीले दम हालिदिन्छ खेलौनामा, अनि त्यो खेलौना टाक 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 गरेर घुम्छ नि। हो, हाम्रा राजनीतिक दलका नेताहरू पनि त्यस्तै हुन्।
भनेपछि रवि लामिछानेहरू पर्खर हेरेको अवस्थामा छ, यतापट्टि माहौल बढी देखियो भने यतैपट्टि आउने सम्भावना हो।
रवि लामिछानेजी मात्रै होइन, त्यो माहौल यतापट्टि राम्रो बन्यो, जनताले चाहिँ अलि राज संस्थाको माहौल सडकमा राम्रो बनायो भनेदेखि कङ्ग्रेस र एमालेका मान्छे, माओवादी म भन्न सक्दिनँ, कङ्ग्रेस र एमालेका मान्छेहरू पनि 40-50% आउँछन् यतातिर।
राजावादीसँग कङ्ग्रेस एमालेको दलहरूको नेताहरू पनि आउँछन्।
किनभनेदेखि दलभित्रै पनि उनीहरू प्रताडित छन् के, दलभित्रै पनि उनीहरू प्रजातन्त्र पाएका छैनन् के, दलभित्रै पनि उनीहरूले यत्रो वर्ष चाहिँ सेवा गरे तर उनीहरूले आफ्नो चाहिँ भनौँ न व्यक्तित्व विकास गर्न पाइरहेका छैनन् के, बुझ्नु भएन? अब यो दलभित्र कुहिएर बस्ने कि अब अलिक स्वतन्त्र हुने भन्ने प्रश्नले उहाँलाई पनि खाइरहेको छ कि अहिले। किनभने अब मरुन्जेल दलमा बस्दा पनि आफ्नो व्यक्तित्व विकास पनि नहुने भयो, दलले राम्रो काम पनि गरेन, जनताका जान पनि गाह्रो भइसक्यो, अब के गर्ने त भन्दाखेरि उहाँहरू उकुस मुकुस भएर बस्नुभएको छ। जनताले राज संस्थाको पक्षमा सडकमा जनताले चाहिँ 3 दिन आफ्नो अस्तित्व देखाइदियो भनेदेखि उहाँहरू पनि सबै सडकमा आउनुहुन्छ।
रमा म्याम, अब अन्तिममा तपाईँहरूको अब राजेन्द्र लिङ्गदेनको राप्रपाले चाहिँ 26 गते फेरि काठमाडौँमा आन्दोलन गर्दैछन्, त्यतिखेर तपाईँहरूको सहभागिता हुन्छ कि हुँदैन बताइदिनुहोस्।
होइन, हामी राष्ट्रवादी राजावादीहरू, राष्ट्रवादी जोसुकैले आन्दोलन गरे पनि हामी त्यो आन्दोलनमा सहभागी हुन्छौँ।
हस् त रमा म्याम, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।